नेपालमा भूकम्प जाने क्रम अझै पनि रोकिएको छैन। पटक पटक गइरहने भूकम्पले आम मानिसहरू तर्साइरहेको बेला आज मंगलबार पनि अछाममा भूकम्प गएको हो। अछामको बाटुला सेन आसपास केन्द्र बनाएर आज बिहान भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार 6:33 मा 4.3 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि फागुन 16 गते भूकम्प गएको थियो। मध्यरात 2:51 तिर भूकम्पको कम्पन निकै बेर रहँदा नागरिकहरू आत्तिएर घर बाहिर निस्किए। मुलुकको राजधानी काठमाडौँ सहित पूर्वी नेपाल र पश्चिम नेपालका अधिकांश भूभागमा भूकम्पको धक्का महसुस भएको हो। सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो भने भौतिक एवं मानवीय क्षति भने भएको थिएन। मानिस आत्तिएर भाग्न खोज्दा सामान्य चोटपटक लागेको थियो। यो भूकम्पलाई 2072 सालको भूकम्पको पराकम्प भनिएको थियो। त्यस्तै फागुन 26 गते कास्की केन्द्र बनाएर 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो भने फागुन 24 गते बागलुङ केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। आज गएको भूकम्प कहिलेको पराकम्प हो भनेर यकिन भने भइसकेको छैन।